ल सुरु भयो है। ल सबैलाई एकदम हार्दिक स्वागत हाम्रो क्लास 10 को कम्पलसरी म्याथको क्लासमा। र हामीले ज्योमेट्रीमा सर्कल भन्ने च्याप्टर पढ्दै थियौँ, जहाँ मैले तिमीहरूलाई हिजो फर्स्ट क्लासमा चाहिँ सर्कलका विभिन्न टर्मिनोलोजीहरू, segment, sector, central angle, inscribed angle, diameter, circumference यस्तो कुरा बुझाएँ। त्यसपछि गएर हामीले सर्कलको चारवटा थियोरमहरू बुझ्यौँ। कुन थियोरमले के भन्दो रहेछ, स्टेटमेन्ट के हो, त्यो याद गर्नुपर्छ, तिमीहरूको दिमागमा सेट हुनुपर्छ त्यो कुरा। अनि फिगर पनि हेऱ्यौँ। त्यसपछि गएर एक्सपेरिमेन्टल प्रुफ पनि हामीले चारवटै थियोरमको एक्सपेरिमेन्टल प्रुफ पनि गऱ्यौँ। अब एक्जाममा सोध्ने टाइपको क्वेसन यहाँ हेर के आएको छ त। कहिलेकाहीँ हेर, तिमीहरूको यदि लक लागेको छ भने के हुन्छ भने सर्कलबाट आउट थियोरम पनि सोध्दैन। हेर, यदि तिमीहरूलाई लक लागेको छ भने के हुन्छ अरे, सर्कलबाट आउट थियोरम। जस्तो यो क्वेसनमा हेर तिमीहरू के भनिरहेको छ, the central angle APC and circumference angle ABC। यो सर्कुमफरेन्स एङ्गल भनेको के हो? Inscribed angle standing on the same arc AC of the circle ABC भनौँ। ल अब फिगर पनि आफैले बनाउनु पर्यो है यहाँ फेरि हेर त, एउटा सर्कल छ, सर्कलमा एउटा सेन्ट्रल एङ्गल छ, एउटा सर्कुमफरेन्सको एङ्गल छ, एसी आर्कमा बनेको छ। त एसी भनेर लेख्नु पर्यो यसरी, एउटा सेन्ट्रल एङ्गल सेन्टर भनेर बनाउनु पर्यो। ल यो सेन्ट्रल एङ्गल भयो, ठिक छ। सेन्ट्रल एङ्गल एपिसी भनौँ त सेन्टरको नाम पनि पी राख्नु पर्यो, एपिसी भयो। अब सर्कुमफरेन्सको एङ्गल एबिसी भनेपछि यहाँबाट यसरी सर्कुमफरेन्समा चट्ट लाएर यसरी एङ्गल बनाइयो, यो चाहिँ एबिसी भयो। यसरी फिगर बनाउनु पर्यो। हेर त ट्याक्क क्वेसनले भनेअनुसार चाहिँ फिगर बनाऊ होइन। अब क्वेसनले के भनिरहेछ यहाँ चाहिँ यो एबिसी हो है, यो एसिबी होइन, एबिसी हो। के भनिराखेको छ हेर, write the central angle APC in terms of the angle at the circumference ABC। मतलब एपिसीलाई एबिसी को टर्ममा लेख भन्नु त के हुन्छ यो भन त। एङ्गल एपिसी भनेको के हुन्छ? 2 टाइम्स के को हाफ?
हाफ। ए सरी सर, डबल हुन्छ।
सेन्ट्रल एङ्गल डबल हुन्छ नि त, हो कि होइन?
हजुर सर।
सर्कुमफरेन्सको एङ्गल हाफ हुन्छ भन्नुको मतलब सेन्ट्रल एङ्गल डबल हुन्छ। त यहाँ अब के लेख्नु पर्यो रिजनमा? सेन्ट्रल एङ्गल is, त्यही हो, हाफ लेखे पनि भयो होइन। अब यो सेन्ट्रल एङ्गल चाहिँ के हुन्छ, डबल हुन्छ भनेर लेख्नु पर्यो। इन्स्क्राइब्ड एङ्गल भएको भए इन्स्क्राइब्ड एङ्गल is half भनेर लेख्नु पर्थ्यो। यहाँ चाहिँ central angle is double of the inscribed angle. मैले बुझाएको थिएँ नि यो तिमीहरूलाई, standing on the same arc भन्ने यो थियोरमै भयो। ल यसरी रिजन पनि साइडमा चट्टसँग लेख्नु पर्यो, ठिक छ। पहिलो क्वेसन भयो। अब दोस्रोमा जाउँ, बी नम्बरमा। If angle APC भनेको 4x plus 6 degree, angle APC भनेको चाहिँ 4x plus 6 degree छ, and angle at the circumference भनेको यो दिएको छ, एङ्गल एबिसी भनेको दिएको छ कति, 3x minus 7 degree दिएको छ भने यक्सको भ्यालु निकाल्नु भनौँ। त हामीलाई थाहा छ, हामीलाई के थाहा छ, माथि लेखेकै छ एङ्गल एपिसी बराबर 2 एङ्गल एबिसी। रिजन लेखिराख्नु परेन किनकि माथि रिजन छ होइन। त एङ्गल एपिसी भनेको 4x plus 6 degree, 2 angle ABC भनेको 2 3x minus 7 degree. त 4x plus 6 degree is equal to 6x minus 2 7 छ 14 डिग्री। त यो 6 degree plus 14 degree is equal to 6x minus 4x। यो भनेको 20 degree is equal to 2x। यक्सको value कति आयो, 10 डिग्री आयो। एन्सर भयो, सकिगयो। ठिक छ, एक्सको भ्यालु निकाल्नु भने निक्ल्यो, सजिलो क्वेसन। अब सी नम्बरमा जाउँ, के भनौँ, Explore experimentally, experimentally explore गर भनेको प्रुभ गर, भेरिफाई गर भनिराखेको छ। The relation between central angle APC and circumference angle ABC standing on the same arc AC। अब गर्ने के हो? त्यही हामीले अगाडि गरेको जस्तै गर्ने हो, होइन? त्यहाँ के के गर्ने? दुईवटा सर्कल बनाउने। मैले गराएको छु नि यो। ए हेर त यहाँ, यो ट्याक्कै यही गर्ने हो है। अब नाम चाहिँ त्यसले भनेअनुसार लेख्नु पर्यो। सेन्ट्रल एङ्गल एपिसी भनेको छ भने एपिसी बनाउनु पर्यो, अनि इन्स्क्राइब्ड एङ्गल एबिसी भनेको छ एबिसी बनाउनु पर्यो। नाम चाहिँ क्वेसनले भनेअनुसार राख्नु पर्यो, बाँकी गर्ने यही हो। गर्न सकिन्छ नि? ए बक्लो भन त, सकिन्छ कि सकिँदैन?
सकिन्छ सर।
सकिन्छ। ल, बोल्दैन यार, बोल्नलाई पनि पैसा लाग्छ जस्तो गर्छन् केटाहरू यार। ल, अर्को क्वेसनमा जाउँ। के भन्नु त? A side CD of a cyclic quadrilateral ABCD। ABCD भन्ने साइक्लिक क्वाड्रिलेटरलको CD भन्ने साइडलाई के गरियो? एक्सटेन्ड गरियो and an exterior angle BCE is formed भनौँ। अब यो अनुसार फिगर बनाउनु पर्यो। त एउटा पहिला सर्कल बनाइहाल्छु म, एउटा साइक्लिक क्वाड्रिलेटरल बनाइदिइहाल्छु चट्ट लगाएर। यो भयो एबिसिडी, ए बी सी डी। ल, यसको सिडी भन्ने साइडलाई के गरियो? एक्सटेन्ड गरियो। एक्सटेन्ड भनेको लम्बाइयो। त यो सिडी भन्ने साइडलाई म के गर्दैछु? यसरी लम्बाइदिएँ। ल, लम्बाएर के भनौँ? बिसिई भन्ने एङ्गल भनौँ। भनेपछि बिसिई भनेपछि त यो होइन, यतापट्टि लम्बाउनु पर्यो, यतापट्टि चाहिँ लम्बाउनु पर्यो। यो एङ्गल भनौँ, यो पोइन्ट ई भयो। त यहाँ बिसी भन्ने एङ्गल भनौँ, त एउटा यो एक्सटेरियर एङ्गल भनौँ, बाहिरपट्टिको एङ्गल भनौँ, ठिक छ। अब क्वेसनमा के भनिरहेछ हेर, Write the opposite interior angle of exterior angle ABC। अब के भनिरहेको छ? बाहिरी कोण एङ्गल बिसी को विपरीत भित्री कोण लेख्नुहोस् भनेर भनिराखेको छ क्या। रिलेसन लेख्नु भनिराखेको छ। बाहिरी कोण र यो बाहिर कोण र भित्रको अपोजिट इन्टेरियर एङ्गलको रिलेसन लेख्नु भनिरहेको छ। भनेको के हो यहाँ? यो एङ्गल बिसी छ। अब इन्टेरियर एङ्गल भनेको भित्रको एङ्गल भयो, यो चारवटा एङ्गल, यो इन्टेरियर एङ्गल भयो। अब अपोजिट इन्टेरियर एङ्गल भनेको कुन हो? ल भन, एङ्गल भन न, एङ्गल चाहिँ
बिसिडी र बिसिई।
होइन, अपोजिट इन्टेरियर एङ्गल भनेको के हो? यो चारवटा इन्टेरियर भयो, अपोजिट भनेपछि यो एङ्गल भयो, यो एङ्गल
ए सी र त्यो ए जस्तै, अनि बी र डी।
बुझ्यो? मतलब यो एङ्गल, एङ्गल बिएसी बिएडी भनेको त एङ्गल बिसी र एङ्गल बिएडी को रिलेसन के हुन्छ? तिमीहरूलाई म
इक्वल हुन्छ सर।
हेर, इक्वल हुन्छ। हेर है त, कसरी हुन्छ म भन्छु।
अल्टरनेटिभ हो कि को इन्टेरियर?
हेर, को इन्टेरियर होइन, यहाँ प्यारलल भन्ने काहीँ पनि छैन। Angle BAD plus angle BCD भनेको 180 डिग्री हुन्छ। यो एङ्गल र यतापट्टिको एङ्गल जोड्दाखेरि 180 हुन्छ। The opposite angles of a cyclic quadrilateral are supplementary भन्ने थ्योरम पढेको हो?
पढाइ सर।
हुन्छ। अब फेरि हेर, angle BCE plus angle BCD भनेको पनि 180 हुन्छ। यो एङ्गल र यो एङ्गल जोड्दा 180 हुन्छ। यो पुरै यसरी हुन्छ कि हुँदैन? स्ट्रेट लाइनमा
मतलब इन्टर र आउटर पनि हो जोडिने।
हेर न, पहिला बुझाउँदैछु। यो र जोड्दा 180 हुन्छ कि हुँदैन त्यो भन मलाई पहिला सुरुमा।
अँ, हुन्छ हुन्छ।
किनकि स्ट्रेट लाइनमा बनेको एङ्गल हो, त्यही भएर 180 हुन्छ। भनेपछि स्टेटमेन्ट नम्बर 1 र 2बाट हामी हेर त, यहाँबाट हेर त, यहाँ पनि बिसिडी, यहाँ पनि बिसिडी, यहाँ पनि 180, यहाँ पनि 180 छ भनेपछि त यो बिएडी र बिसिडी पनि त बिसिई पनि त बराबरी भयो, भयो कि भएन? भयो। भनेपछि स्टेट नम्बर 3मा के लेख्न मिल्दो रहेछ? एङ्गल बिसिई बराबर एङ्गल बिएडी लेख्न मिल्दो रहेछ, हो कि होइन? स्टेटमेन्ट नम्बर 1 र 2 बाट लेख्न मिल्दो रहेछ कि मिल्दैन रहेछ? मिल्दो रहेछ?
अलि बुझेन सर।
1 र 2 बुझ्यो कि बुझेन हो त्यो भन न मलाई पहिला।
त्यो त बुझेछ।
अब 1 र 2 मा हेर न, बिसिडी र बिसिडी बराबरी, 180 180 बराबरी छ भनेपछि बाँकी रहेको पनि त बराबरी हुन्छ, हो कि होइन? हुन्छ नि त कम्पेयर गर्दाखेरि। नपत्या यसरी हेर ल, यहाँबाट हेरौँ ल। यो एङ्गल 100 डिग्री छ मानिदिउँ त भने यो एङ्गल कति डिग्री हुन्छ?
100 डिग्री।
यो एङ्गल सप्लिमेन्टरी हुँदैन। सप्लिमेन्टरी भनेको कति हुन्छ? जोड्दाखेरि 180 भनेपछि यो 80 डिग्री हुन्छ कि हुँदैन?
180। यस।
हुन्छ। अब यो 80 भयो भने हेर, यो पुरै जोड्दा 180, यो एङ्गल कति डिग्री हुन्छ? 100 डिग्री हुन्छ हेर त।
हुन्छ।
भनेपछि यो र यो बराबरी हुने रहेछ,
हुने रहेछ।
त्यही लेखेको यहाँ। कुरो बुझ्यो? त यसलाई तिमीहरूले डाइरेक्टली यो लेख्नु पर्दैन।
बुझ्यो।
डाइरेक्ट तिमीहरूले थर्ड नम्बरको स्टेटमेन्ट लेखेर डाइरेक्टली यहाँ के लेखिदियौ भने opposite A sorry exterior angle of a cyclic quadrilateral is equal to its opposite interior angle भनेर डाइरेक्टली यो थियोरम जस्तै हो क्या, यो थियोरम जस्तै बनाएर लेख्न सकिन्छ। कुरो बुझ्यो? यो डाइरेक्टली हामीले युज गर्न पाउँछौँ। सबैजना क्लियर हो कि होइन होला भन मलाई।
यस सर, यति लेख्यो भने 2 नम्बर आउँछ।
1 मार्क्सको क्वेसन हो बकलोल।
ए, मैले तलको लेखेँ।
ल, अब बी नम्बरमा जाउँ। अब यहाँ फिगर दिएको छ। यो फिगरमा यहाँ फिगर मैले तल लेखेकै छु होइन, यहाँ लेखेकै छु, फिगर सेम टु सेम बनाएको छु। के भनेको छ? एङ्गल एफएबी र एङ्गल बिसिई दिएको छ। एङ्गल एफएबी र एङ्गल बिसिई दिएको छ। कति कति डिग्री दिएको छ? एफएबी भनेको यक्स प्लस 20 डिग्री दिएको छ, बिसिई भनेको यक्स माइनस 20 डिग्री दिएको छ। के निकाल्नु भनेको छ? Find the value of x. X भनेको कति हुन्छ निकाल्नु भनौँ, ठिक छ? ल अब हेर, सबैले ध्यान दिएर हेर। We know, हामीले यसरी लेख्न पाउँछौँ, angle DAB is equal to angle BCE लेख्न पाउँछौँ। हेर त, यो एङ्गल र यो एङ्गल बराबरी हुन्छ, हुन्छ कि हुँदैन भन त मलाई, भन ल। कारण के हो? कारण के हो? एङ्गल डिएबी र एङ्गल बिसिई बराबरी हुन्छ, कारण के हो ल भन त। अरे कारण भन्दा आउँदैन
इन्टेरियर अपोजिट इन्टेरियर एंगल.
हो, हो, एक्सटेरियर एङ्गल चाहिँ साइक्लिक क्वाड्रिलेटरलको एक्सटेरियर एङ्गल चाहिँ अपोजिट इन्टेरियरसँग बराबरी हुन्छ भनेर लेख्ने हो। मतलब यही कारण हो, माथि लेखेको यही हो कारण। त यही कारणलाई मैले यहाँ कपी गरिदिन्छु, ठिक छ?
ल, यो कारण भयो। भनेपछि एङ्गल डिएबी भनेको कति डिग्री आयो? यक्स माइनस 20 डिग्री आयो। अब नाउ, अब ध्यान दिएर फेरि हेर, angle DAB plus angle FAB भनेको 180 हुन्छ कि हुँदैन? कारण के हो ल भनौँ।
Sum of angle formed in straight line.
हो, यो एङ्गल र यो एङ्गल जोड्दाखेरि 180। कसरी? स्ट्रेट लाइनमा बनेको एङ्गल हो। यहाँ लेख्न सक्छौँ angles formed in a straight line. ल, त एङ्गल डिएबी भनेको x minus 20 degree, angle FAB भनेको x plus 20 degree is equal to 180 degree. त माइनस 20 प्लस 20 चट, यक्स प्लस यक्स भनेको 2x is equal to 180। यक्सको value कति आयो त? 90 डिग्री आयो। भयो?
भयो सर।
अब अर्कोमा छ नेक्स्ट। अब यहाँ एक्सपेरिमेन्टली सोधो, हेर के सोधो, भेरिफाई एक्सपेरिमेन्टल्ली के सोधो? Exterior angle of a cyclic quadrilateral is equal to the opposite interior angle भनेर सोधो। अब यहाँ चाहिँ जुन मैले चारवटा थ्योरमको गराएको थिएँ नि, त्योभन्दा बाहेकको सोधो, यहाँ अर्को सोधो। अब यसको कसरी गर्ने त? यहाँ आएर भनेपछि हामीले के बुझ्नु पर्यो? साइक्लिक क्वाड्रिलेटरल त बनाउने
सर, बीको एन्सर देखाउनु एकचोटि।
के भन्छ केटो?
एन्सर देखाउनु।
क्वेसन देखाउनु भनेको पक्कै छु।
अगाडिको।
ल क्वेसन हेर के भनिरहेछ। साइक्लिक क्वाड्रिलेटरलको एक्सटेरियर एङ्गल चाहिँ अपोजिट इन्टेरियर एङ्गलसँग बराबरी छ, प्रुभ गर एक्सपेरिमेन्टल्ली भनेर सोधिराखेको छ। ठिक छ, मैले के गरेँ, दुईटा फिगर यहाँ बनाएँ, फिगर नम्बर 1 र फिगर नम्बर 2। टेबल पनि एउटा चट्ट लाएर बनाइदिइहालौँ। पहिलोमा फिगर लेख्ने, लास्टकोमा रिजल्ट लेख्ने। अब नाम दिनु पर्यो, हेर नाम अब आफैले दिने, क्वेसनमा दिएको छैन त आफैले नाम दिने, नाम दिँदाखेरि एउटै दिनु पर्यो। ल मैले यहाँ लेखेँ एबी, यसरी लेखेँ, यहाँ ABCDE भनेर लेखेँ। यहाँ पनि अब त्यसरी नै नाम दिनु पर्यो। त हेर एक्सटेरियर एङ्गल ADE छ हैन, भनेपछि ABCDE यसरी नाम दिनु पर्यो। हेर त यो एङ्गल पनि ADE हो, यो एङ्गल पनि ADE हो, exterior angle. Opposite angle यो एङ्गल पनि ABC हो, यो एङ्गल पनि ABC हो। यो दुईटा बराबरी छ भनेर प्रुभ गर्नुपर्ने हो नि त हामीले, होइन? हो कि होइन त? यही दुईटा बराबरी छ भनेर प्रुभ गर्नुपर्ने हो। त यहाँ लेख्नु पर्यो, एउटा एङ्गल लेख्नु पर्यो ADE, अर्को एङ्गल लेख्नु पर्यो एङ्गल ABC, चट्ट लाएर। ल अब दुईटा फिगर छ, फिगर नम्बर 1 र फिगर नम्बर 2। अब के गर्ने? अब प्रोटेक्टर लिने, फिगर नम्बर 1 मा एङ्गल ADE नाप्ने, यो एङ्गल नाप्ने। मानिलियो त्यो एङ्गल तिमीहरूले निकाल्यो अरे, ल इक्जाम्पलको लागि 63 डिग्री आयो अरे। अब एङ्गल ABC पनि नाप्छौ, एङ्गल ABC पनि मानिलिउँ 63 डिग्री आयो अरे। आउनै पर्छ है, बराबरी हुन्छ नि त, बराबरी हुन्छ भनेको त हामीलाई थाहा छ नि त होइन त, आउनै पर्छ, बराबरी आउनुपर्छ। अब फिगर नम्बर 2 मा जाउँ।
फिगर नम्बर टूमा पनि के गर्छौ? यो एङ्गल एडिई नाप्छौ। ल मानिलिउँ यो एङ्गल 96 डिग्री आयो रे। यहाँ पनि एङ्गल एबिसी नाप्छौ, यो पनि मानिलिउँ 96 डिग्री आयो रे। भनेपछि यहाँ के थाहा पाइयो? यहाँबाट थाहा पाइयो एङ्गल एडिई बराबर एङ्गल एबिसी हुँदो रहेछ भन्ने कुरा थाहा पाइयो। भनेपछि के लेख्नु पर्यो? हेन्स। अब थ्योरम लेख्ने, क्वेसनमा जे छ त्यही। The exterior angle of a cyclic quadrilateral is equal to the opposite interior angle भनेर लेख्ने। प्रुफ्ड। कुरो बुझ्यो?
बुझ्यो सर।
सजिलो छ नि हैन? गाह्रो त छँदै छैन, धेरै छ कुरा। अर्को जाउँ ल, नेक्स्ट के सोधिराखेको छ? In the given figure, ABCD is a cyclic quadrilateral. Figure दिएकै छ। Write the relation of angle ABC, angle ADC. पहिलो क्वेसनमा एङ्गल एबिसी र एङ्गल एडिसी को रिलेसन के हुन्छ? यो एङ्गल र यो एङ्गलको रिलेसन के हुन्छ ल भन त, के हुन्छ रिलेसन?
सम 180 हुन्छ।
हो, त्यही लेख्ने।
Stable in a circle and is at opposite ARC area.
Angle के को अपोजिट एरिया? यहाँ हेर न, यहाँ एरिया होइन क्या। एङ्गल एबिसी र एङ्गल एडिसी जोड्दाखेरि 180 हुन्छ। किन? The sum of opposite interior
Angle quadrilateral in 180 degree.
angles of a cyclic quadrilateral is 180 degree भनेर लेख्दा पनि भयो, अथवा opposite angle of a cyclic quadrilateral is supplementary भनेर लेख्दा पनि भयो। जे लेख तिमीहरूको इच्छा हो, हैन? अब के भनौँ अर्को? प्रुभ that angle ADC बराबर 1/2 एङ्गल एओसी। ल अब यो चाहिँ बुककै थ्योरम जस्तो हो। एडिसी भन्ने एङ्गल चाहिँ, यो एङ्गल चाहिँ एओसी को आदि हुन्छ प्रुभ गर्नु भनेको छ। अब यो प्रुभ गर्नु भनौँ, यहाँ थ्योरिटिकल एक्सपेरिमेन्टल केही पनि भनेको छैन। त्यो केही पनि भनेको छैन भने हामीले के गर्नुपर्छ? थ्योरिटिकल प्रुफ गर्नुपर्छ।
रिजन।
ठिक छ,
रिजन दिनु पर्यो।
अब गिभन मैले लेखेँ, एबिसिडी भनेको साइक्लिक क्वाड्रिलेटरल प्रुभ गर्ने कुरा मैले लेखेँ। अब स्टेटमेन्टमा जाउँ। अब ध्यान दिएर हेर है, म के लेख्छु, एकदम ध्यान दिएर हेर। पहिलो स्टेटमेन्ट, एङ्गल ए।
सर, एउटा रिजन।
हजुर।
ADC equal to 1/2 AC हुँदैन?
ए के अरे, के अरे?
ADC equal to 1/2 AC.
हुन्छ।
Triangle ADC equal to 1/2 AC हुन्छ।
हुन्छ, त्यो लेख्न मिल्छ, म त्यही लेख्छु। अब ध्यान दिएर हेर यहाँ सुरुमा एङ्गल एडिसी भनेको, यो एङ्गल एडिसी भनेको, अब ध्यान दिएर हेर है, यो आर्कको नाम के हो भन त? यो आर्कको नाम?
ए आरको।
आर्क, यो आर्कको नाम के हो?
ABC arc.
Sir, म बुझेन फेरि एउटा।
एबिसी आर्क हो। त ध्यान दिएर हेर, जहिले पनि इन्स्क्राइब्ड एङ्गल भनेको यो आर्कको 1/2 हुन्छ, 1/2 एसी आर्क हुन्छ। यसलाई चाहिँ यसरी लेख्छन् हेर है, यसरी डल्लो दिन्छन् एउटा डल्लो। यो डल्लो भनेको के हो?
माथिबाट।
यसलाई हामी के भन्छौँ? Is equal influence to.
AO
कुरो बुझ।
सीको त डबल होइन हुने?
हजुर। हजुर।
यो एडिसी त डबल होइन?
के भन्यौ? होइन, एडिसी भनेको सेन्ट्रल एङ्गलको हाफ हुन्छ।
एओसी को।
एडिसी भनेको सेन्ट्रल एङ्गलको चाहिँ हाफ हुने हो, तर त्यही प्रुभ गर्नु भनेको छ क्या हामीलाई चाहिँ।
ए, सेन्ट्रललाई लिने हो?
सेन्ट्रल एङ्गलको हाफ हुन्छ, यो चाहिँ यो चाहिँ प्रुभ गर्नुपर्ने छ।
सेन्टरलाई लिने हो?
हेर यहाँ, यो डाइरेक्टली हामीले लेख्न पाउँदैनौँ, यो प्रुभ गर्नुपर्ने कुरा हो कि होइन?
ए अँ।
त्यो त प्रुभ गर्नुपर्ने कुरा हो। एङ्गल एडिसी भनेको चाहिँ
हेर्दाखेरि चाहिँ सर कसरी?
एङ्गल एडिसी भनेको एङ्गल एओसी को
हेर्दाखेरि डबल लेख्नु लागेको।
हाफ हुन्छ।
यो चाहिँ प्रुभ गर्नुपर्ने हो। अब प्रुभ गर्ने कुरालाई डाइरेक्टली लेख्न मिल्दैन। अब यो चाहिँ प्रुभ गर्नु पर्यो हामीले। त कसरी लेख्न मिल्छ भन्दाखेरि त्यो चाहिँ ध्यान दिएर हेर। म चाहिँ यहाँ आर्कबाट जान्छु क्या, अब म आर्कतिरबाट जान्छु। हेर, एङ्गल एडिसी बराबर एडिसी भनेको चाहिँ के हुन्छ? यो is equal influence to 1/2 ABC arc हुन्छ। यो रिलेसन चाहिँ मैले तिमीहरूलाई पढाएको थिइनँ, मैले यही थियोरममा पढाउँछु भनेर बसेको थिएँ। के हुन्छ ध्यान दिएर बुझ, रिलेसन हेरिरह। मानिलिउँ एसी भन्ने छ, यो एओसी भनेको सेन्ट्रल एङ्गल हो नि त। सेन्ट्रल एङ्गल जहिले पनि आर्कसँग इक्वल हुन्छ। अब अर्को हेर, यदि मैले इन्स्क्राइब्ड एङ्गल बनाएँ, यहाँ एबिसी भन्ने बनाएँ, यो एङ्गल इन्स्क्राइब्ड एङ्गल, त एङ्गल एबिसी भनेको चाहिँ आर्कको हाफसँग चाहिँ इक्वल इन्फ्लुएन्समा हुन्छ। यसलाई इक्वल हुन्छ भन्दैनन् है, यसलाई के भन्छन्? इक्वल इन्फ्लुएन्स भन्छन्। के भन्छन् अरे? इक्वल भन्दैनन्, माथिपट्टि एउटा गोलो गोलो डल्लो छ, इक्वल इन्फ्लुएन्स भन्छन्।
इक्वल।
ल अब यहाँ हेर, त्यही गर्दैछु। यहाँ मैले के गरेँ, इन्स्क्राइब्ड एङ्गल चाहिँ हाम्रो एबिसी आर्कको इक्वल इन्फ्लुएन्स हुन्छ भनेर लेखेँ। त्यसको रिजनमा के लेख्न मिल्छ? यसरी लेख्न मिल्छ, inscribed angle is equal influence to half of arc ABC भनेर लेख्न मिल्यो। ठिक छ?
सर यस्तो लेख्न मिल्दैन, relation between inscribed angle of circle and isn't object ARC।
मिल्छ, मिल्छ। मिल्छ। मिल्छ, त्यो पनि लेख्दा हुन्छ।
हुन्छ सर।
त्यो तिमी सजिलो बाटोमा गयो, ठिकै छ। अब 2 नम्बरमा हेर, एङ्गल एओसी बराबर
दुई इन्स्क्राइब मतलब होइन ए।
यो लेख्न
सर यस्तो लेख्न मिल्दैन, एङ्गल सर यस्तो लेख्न मिल्दैन, angle AOC equal to AC.
Equal to लेख्न मिल्दैन।
मतलब त्यो माथि के भनिन्छ, is equal influence to.
त्यही लेख्ने हो। यहाँ के लेख्नु पर्यो? Central angle is equal influence to arc ABC भनेर लेख्नु पर्यो। ठिक छ? अब ध्यान दिएर स्टेटमेन्ट नम्बर 3 मा हेर त, यो 1 मा हेर सुरुमा, यो टूलाई मैले यतातिर मल्टिप्लाई गर्न मिल्छ त के हुन्छ? टु एङ्गल एडिसी बराबर is equal influence to ABC arc हुन्छ। From statement 1, multiplying both sides by 2 हो, दुवैतिर मैले 2 ले मल्टिप्लाई गरेँ।
सर एउटा यस्तो पनि लेख्न मिल्छ, ADC equal to 1/2 triangle AOC।
त्यो त डाइरेक्टली पनि तिमीले लेख्न पाउँछौ, त्यो पनि लेख्न पाइन्छ। फ्रम स्टेटमेन्ट 1 एन्ड 2 भनेर लेख्न पाइन्छ। मैले चाहिँ अब तिमीहरूलाई बुझाउँदै गइरहेको छु स्टेप स्टेप वाइज। हामी तिमीले भनेकै कुरा प्रुभ, तिमीले भनेकै कुरा प्रुभ गर्नुपर्ने हो नि त।
ठिक छ सर।
अब हेर 4 नम्बरमा, अब स्टेटमेन्ट नम्बर 2 र 3 मा हेर सबैले, टु एङ्गल एडिसी बराबर एङ्गल एओसी लेख्न मिल्छ। यहाँ चाहिँ हेर, यतापट्टि यतापट्टिको बराबरी छ भने राइट राइट लेफ्ट लेफ्टको पनि बराबरी हुन्छ।
हो सर।
From statement 2 and 3, equal axiom लेख्न मिल्यो। अब यो 2 यता गयो, एङ्गल एडिसी बराबर 1/2 angle AOC. Multiplying both sides, sorry, dividing both sides by 2 of statement कति 4। स्टेटमेन्ट नम्बर 4 मा दुवैतिर 2 ले डिभाइड गरिदेऊ। हेर त प्रुफ भयो, यही प्रुफ गर्नुपर्ने थियो। प्रुफ भयो?
भयो सर। सर एउटा डाउट छ
भयो।
भन।
सर। अनि त्यो डिग्री मेजरमेन्ट भनेको के हो?
यो भनेको चाहिँ यो सिम्बोल हो। यो के को सिम्बोल हो? जस्तो हेर, यो के को सिम्बोल हो?
करस
कङ्ग्रुएन्ट।
कन्ग्रुएन्टको सिम्बोल।
कङ्ग्रेस।
त्यस्तै यो सिम्बोल चाहिँ के को हो? Is equal influence to, अथवा तिमीहरूले भन्नु सर्टकटमा बुझ्ने हो भने इक्विभ्यालेन्ट भनेर बुझ्दा हुन्छ क्या, is equivalent to भनेर भन्न खोजेको, ठिक छ?
Okay sir.
ल,
सर तर यो देखिनमा चाहिँ डबल देखिन्छ।
के डबल देखिन्छ?
यो एबिसी भन्दा चाहिँ एओसी भन्दा
एबिसी एङ्गल, तिमीले एङ्गल हेरिराखेका छौ बक्लोल, यहाँ हेर, एबिसी भनेको तिमीले यो एङ्गल हेरिराखेका छौ क्या, यो एङ्गललाई नहेर न तिमी, यो आर्कलाई हेर, आर्कलाई हेर्ने हो, यो यहाँ यो छैन भन्ने बुझ।
त्यही।
यो
नाइ के यो एओसी भन्दा चाहिँ सर त्यो डबल देखिन लाग्यो कि देखिन।
ल के डबल देखिरहेको छ?
एओसी भन्दा चाहिँ त्यो अब हाल्फ भन्नुभयो नि हजुरले, एओसी को हाल्फ चाहिँ एडिसी हो। त्यस्तो नभए हेर्दाखेरि चाहिँ एओसी भन्दा डबल देखिरहेको के एडिसी।
कसरी डबल देखिरहेको छ? यो मानिलिउँ ल, तिमी कसरी देख्छौ यार डबल?
ठुलो छ नि त त्यो।
यो 100 डिग्री छ, यो 50 डिग्री छ, सानो छ नि त। अनि यो एङ्गल त हाफ छैन, हेर त, यो एङ्गल हाफ छ कि छैन? एडिसी हाफ भनेको के हो? आधी छ कि छैन? छ कि छैन? तिमीले कसरी डबल देख्यौ?
हजुर सर, छ यस सर।
एओसी चाहिँ डबल छ तर एडिसी हाफ छ।
सर।
ल अर्कोमा जाउँ, जिन्दागानी दर्पण छायामा। In the circle with center O, angle BOC is central angle BAC। अब फिगरमै दिएकै छँदैछ हैन। क्वेसनमा के भनौँ? Write the relation of angle BAC and arc BC। ल हेर यहाँ सोधो नि पहिलो क्वेसनमा।
सर।
हजुर।
सर, त्यो हामीले क्वेसन नम्बर 16 को सी नम्बर गराउनु भएको थियो।
गराएको छु त।
सी वाला सायद बी वाला त्यो हो।
हेर न, ए बी अनि यो सी।
हजुर, पछि गराउनु ठिक छ, म हेरेन राम्रोसँग।
ल पछि भिडियोमा हेर्नु। ल अब यहाँ के भनौँ? बिएसी भन्ने एङ्गल र बिसी भन्ने आर्कको रिलेसन लेख्नु भनौँ। मतलब यो एङ्गल बिएसी अनि आर्क चाहिँ यो आर्क बिसी आर्क, के हुन्छ रिलेसन? ल भन।
हाफ हुन्छ।
रिलेसनमा the relation between the inscribed angle BAC and A and R BC, त्यो माथिको कुन ब्राकेट त्यो सर बुझ्न सकेको छैन म।
हो यसरी लेख्ने। भनेपछि के गर्नु पर्यो भन्दाखेरि inscribed angle is equal influence to अब टु आर्क एसी भनेर लेख्दा भयो। ल रिलेसन भइगयो हैन।
अब अर्को क्वेसनमा जाउँ। बी नम्बरमा ट्रायङ्गल ओबिसी चाहिँ इक्विलेटरल ट्रायङ्गल भयो भने बिएसी को भ्यालु निकाल्नु भनौँ। ट्रायङ्गल ओबिसी चाहिँ के अरे? इक्विल्याटिरल ट्रायङ्गल भयो भने एङ्गल बिएसी को भ्यालु कति हुन्छ भनेर सोधेको छ। ठिक छ। ल, अब यो ओबिसी इक्विलेटरल ट्रायङ्गल भयो भने के हुन्छ? तिनटै साइड बराबर, यो साइड, यो साइड, यो साइड बराबरी हो, होइन?
हजुर सर।
अनि एङ्गल पनि सबै 60 डिग्री हो। यो एङ्गल पनि 60, यो एङ्गल पनि 60, यो एङ्गल पनि 60 हो, हो कि होइन?
हो।
सर।
अब म यसरी लेख्छु, हेर। We know, हामीलाई के थाहा छ भने एङ्गल बिओसी भनेको 60 डिग्री हुन्छ। यो एङ्गल 60 डिग्री हुन्छ। किन हुन्छ? किनकि each angle of an equilateral triangle is 60 degree. Each angle of equilateral triangle is 60 degree. ल, अब फेरि हेर, हामीलाई बिएसी निकाल्नु पर्ने छ। त एङ्गल बिएसी भनेको 1/2 एङ्गल बिओसी हुन्छ कि हुँदैन? भन त।
हुन्छ sir.
Inscribed angle is half of central angle standing on same arc. हेर त, दुइटै बिसी भन्ने आर्कमा बनेको छ। त एउटै आर्कमा बनेको छ भनेपछि इन्सक्राइब्ड एङ्गल चाहिँ सेन्ट्रल एङ्गलको हाफ हुन्छ। भनेपछि बिएसी भनेको कति आउने रहेछ त? 1/2 इन्टु 60 भनेको 30 डिग्री एन्सर भयो।
Sir, inscribe angle is dot dot त्यो नलेखेर सिधै उ दिए हुन्न?
के नलेखेर?
यो रिजन नलेखेर त्यसको सिम्बल लेखे हुन्छ।
हुँदैन, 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 हुँदैन बाबु, रिजन लेख्नुपर्छ।
रिजन त मेन कुरो हो नि।
मेन कुरो हो नि, रिजन त लेख्नुपर्छ। नत्र तिमीले कसरी लेख्यौ त? तिमीलाई कारणै थाहा नभइकन कसरी लेख्यौ?
टिचरलाई प्रुभ गराउनु पर्यो कि यस्तो यस्तो छ।
देखाउनु पर्यो नि त नि। मलाई चाहिँ रिजन आउँछ है भनेर देखाउनु परेन कि त तिमीले अब कतैबाट सारेको हो कि चोरेको पो हो कि, अब एसीमा चोर्न नि मिल्छ भन्छन्, होइन?
Yes sir.
त्यही भएर चाहिँ रिजन पनि देखाउनु पर्यो। ल, अब हेर, सी नम्बरको क्वेसन पढ त। ल, दिवस दाहालले पढ त, क्वेसन के भनेको छ?
दिवस दाहाल यता होइन सर, ओपिटीमा हो।
यसलाई नमिल्ने भएर त्यसो भए।
कुन बी नम्बरको कि C number?
C number.
Verify experimentally that the circumference angle BAC is half of central angle BOC standing on the same arc BC of a circle bracket two circle having radii at least 3 cm are necessary.
बुझ्यौ क्वेसन?
अँ, बुझ्यो।
के प्रुभ गर्नु भनेको रहेछ त भन्दा सर्कुमफरेन्सको एङ्गल चाहिँ सेन्ट्रल एङ्गलको आधी हुन्छ, हाफ हुन्छ भनेर प्रुभ गर्नु भनेको छ, होइन? यो सर्कुमफरेन्स एङ्गल बिएसी चाहिँ सेन्ट्रल एङ्गल बिओसी को हाफ हुन्छ, एउटै आर्क बिसीमा बनेको छ अरे। फिगर बनाउन सक्छौ दुईटा सर्कल?
Yes sir.
त्यही थ्योरम नम्बर हामीले पढेको थ्योरम 1 थियो, होइन पढेको? ठ्याक्कै त्यही गर्ने। अब यो नाम चाहिँ बिएसी बिओसी भनेर नाम चाहिँ क्वेसनले भनेअनुसार दिनु पर्यो। क्वेसनमा यदि नाम दिएको छ भने क्वेसन अनुसार नाम दिने, नत्र जे दिँदा पनि हुन्छ। ठिक छ, सकिन्छ नि गर्न?
Yes sir.
ल।
3 सेन्टिमिटर भन्दा माथि।
आजको लागि एउटा लास्ट क्वेसन यो। तिमीहरूको यो मैले रिडमोरको पब्लिकेसन बुकबाट चाहिँ यसो यसो क्वेसनहरू ल्याएको थिएँ। अब यहाँ अरू अरू एक्सपेरिमेन्ट के अरे आउट थ्योरमहरू तिमीहरूलाई म अब आज र भोलि गराउँछु आउट थ्योरमहरू। तर एउटा यहाँ क्वेसन छ, के दिएको छ? बिसी र डिई बराबरी छ, बिसी र डिई बराबरी छ, ओ भनेको सेन्टर हो, अनि यो एबी आर्क र एफई भन्ने आर्क बराबरी छ। एबी आर्क र एफई भन्ने आर्क चाहिँ के छ? बराबरी छ। प्रुभ गर्नुपर्ने के छ? एङ्गल एसिबी र एफडिई बराबरी भन्ने कुरा प्रुभ गर्नुपर्ने छ।
यो एङ्गल र यो एङ्गल चाहिँ बराबरी छ भन्ने कुरा प्रुभ गर्नुपर्ने छ। ठिक बा? क्वेसन बुझिएको छ होइन? अब हेर म के गर्छु, एउटा सानो म के गर्छु भने कन्स्ट्रक्सन गर्छु। एबाट बीसम्म जोडिदिन्छु, एफबाट ईसम्म जोडिदिन्छु। ठिक छ। अब एउटा कुरा अझै तिमीहरूलाई म भन्छु हेर, जब अहिले क्लास 10 को सिलेबस चेन्ज भएको जम्मा 2 वर्ष भयो। यो सिलेबस चेन्ज हुनुभन्दा अगाडि सर्कलमा हामीले लगभग 10वटा थ्योरम पढ्थ्यौँ। कतिवटा थ्योरम पढ्थ्यौँ? 10वटा थ्योरम पढ्थ्यौँ। तिमीहरूले अहिले कतिवटा थ्योरम पढ्यौ? 4वटा थ्योरम पढ्यौ। अनि एउटा यो मैले एउटा एक्स्ट्रा थ्योरम पनि पढाइदिएँ, यो क्वेसनमा सोधेको छ 5 नम्बरको, यी exterior angle of a cyclic quadrilateral is equal to opposite interior angle भन्ने, यो पाँचौँ थ्योरम भयो। ठिक छ, चारवटा थ्योरम अगाडि पाँचौँ थ्योरम। अब अरू अरू थ्योरम पनि छन् जुन क्वेसनमा युज हुन्छ। अब त्यो क्वेसनमा युज भएको बेलामा म कहाँ युज हुन्छ तिमीलाई बुझाइहाल्छु त्यहाँ। ठिक छ कुराकानी? ल त्यति कुरा चाहिँ जानिराख, फेरि अहिले म गर्छु अनि के गरेँ के गरेँ भन्ने हुन्छ तिमीहरूलाई। अब यहाँ मैले पहिला कन्स्ट्रक्सन गरेँ त म कन्स्ट्रक्सन लेखिदिन्छु। Join AB and FE, AB र एफईलाई मैले जोइन गरिदिएँ। अब स्टेटमेन्टमा जाउँ। स्टेटमेन्ट नम्बर 1, ध्यान दिएर हेर। बिए भन्ने आर्क र एफई भन्ने आर्क बराबरी छ, के हो कारण?
गिभन।
गिभन। 2 नम्बरमा अब ध्यान दिएर हेर, बिए भन्ने आर्कमा एएफ भन्ने आर्क जोडे, एफई भन्ने आर्कमा पनि एएफ भन्ने आर्क जोडे। Adding AF arc on both sides of statement number 1। जोड्न पाइयो? दुवैतिर 2 2 पनि जोड्न पाइन्छ, 5 5 पनि जोड्न पाइन्छ, एउटै आर्क पनि जोड्न पाइन्छ, पाइयो। अब 3 नम्बरमा हेर, बिए प्लस एएफ भनेको के हो? यो बिए आर्क, यो एएफ आर्क। त बिए प्लस एएफ भनेको बिएएफ आर्क भनेर लेख्न पाइन्छ। फेरि एफई प्लस एएफ भनेको के हो? एफई प्लस एएफ भनेको के हो? एफई भनेको यो आर्क, एएफ भनेको यो आर्क।
एई।
एएफई भनेर लेख्न पाइन्छ?
पाइन्छ।
एएफई, ल एएफई आर्क। यो भनेको चाहिँ from statement to whole part axiom भयो। भनेको सानो सानो टुक्रा जोडेर ठुलो बन्नु, त्यसलाई होल पार्ट भनिन्छ। ल भर्खर यो मेटाउनु थियो। ल अब 4 नम्बरमा हेर, यो बिएएफ, ध्यान दिएर हेर सबैले, बिएएफ भन्ने जुन आर्क छ, यो आर्कमा बनेको एङ्गल कुन हो? एङ्गल बिइएफ। ध्यान दिएर हेर सबैले, बी यो आर्कमा बनेको एङ्गल हेर, यहाँ म भन्दैछु, यो आर्कमा बनेको एङ्गल कुन हो हेर त, बिइएफ हो कि होइन? यो एङ्गल बनेको हो कि होइन?
हो।
हो। बिएफ आर्कमा बनेको एङ्गल कुन हो? बिइएफ हो कि होइन?
हो सर।
हो। अब एएफई भन्ने आर्कमा बनेको एङ्गल हेर, एएफई भन्ने आर्कमा बनेको एङ्गल कुन होला भन त मलाई?
ABE।
ABE, good.
यो एङ्गल हो, एबिई भन्ने एङ्गल हो।
एबी।
हो।
ओ।
त यहाँ म लेख्दैछु एङ्गल एबिई। तर दुईटा आर्क बराबरी छ भने त्यो आर्कमा बनेको इन्सक्राइब्ड एङ्गलहरू पनि बराबरी हुन्छ। हो, यो एउटा थ्योरम हो, यो एउटा थ्योरम हो। Inscribed angles standing on same arc, A sorry, on equal arc are equal. अब एउटै आर्कमा बनेको छ भने बराबरी हुन्छ र इक्वल आर्कमा बनेको छ भने पनि बराबरी हुन्छ। सेम आर्क भयो भने पनि बराबरी हुन्छ, इक्वल आर्क भयो भने पनि बराबरी हुन्छ। ठिक छ, त्यही हो। अब ध्यान दिएर हेर, 5 नम्बरको स्टेटमेन्ट। इन ट्रायङ्गल, म यहाँ कन्ग्रुएन्ट प्रुभ गर्न खोजिरहेको छु। एबिसी भन्ने ट्रायङ्गल र अर्को डिइएफ भन्ने ट्रायङ्गलमा हेर सबैले। यसमा पहिलो statement first, BA is equal to EF हुन्छ कि हुँदैन? बिए भन्ने र इएफ भन्ने बराबरी हुन्छ कि हुँदैन? अब हेर, यो पनि एउटा थ्योरम हो। के थ्योरम हो भन्दाखेरि बिए भनेको पनि कर्ड हो, इएफ भनेको पनि कर्ड हो। बिए आर्कमा बिए भन्ने कर्ड बन्यो, इएफ भन्ने आर्कमा इएफ भन्ने कर्ड बन्यो। त इक्वेल आर्कले इक्वेल कर्ड बनाउँछ है, इक्वेल आर्कले इक्वेल कर्ड बनाउँछ। इक्वेल आर्क्स
मेक्स
सबटेन्ड भन्छ क्या,
ए
इक्वेल कर्ड्स। यो उल्टो पाल्टो दुइटै सही हुन्छ। कर्ड इक्वल भयो भने आर्क पनि इक्वल हुन्छ, अर्को तरिकाले भन्दा आर्क इक्वल भयो भने कर्ड पनि इक्वल हुन्छ। यो थ्योरम हो, तिमीहरूको सिलेबस चेन्ज हुनुभन्दा अगाडिको थ्योरम हो।
सर बिए आर्क र एफई आर्क कहाँ दिएको खोइ दिएको?
अनि बराबरी छैन, हेर त यहाँ गिभन स्टेटमेन्ट नम्बर 1 मा पनि छ, हो कि होइन?
ए
अब
सर कसरी हुन्छ नि त्यो इक्वल चाहिँ?
थ्योरम हो बाबु भन्छु त मैले। एउटा यो के हो?
थ्योरम।
थ्योरम हो है। अब यो चाहिँ तिमीहरूले आफैले पनि एक्सपेरिमेन्टली प्रुभ गर्न सक्छौ क्या। बिए भन्ने आर्क नाप कति सेन्टिमिटर छ, ट्याक्कै कम्पासले इक्वल इक्वल आर्क बनाएर काट अनि कर्ड बनाऊ, त्यो कर्ड पनि बराबरी हुन्छ। एक्सपेरिमेन्टली प्रुफ गर्ने गर्न सक्छ तिमीहरूले। ल अब अर्को एङ्गल हेर, अब एङ्गललाई हेर। एङ्गल एबिसी र एङ्गल डिइएफ बराबरी हुन्छ, हेर त। यो एङ्गल र यो एङ्गल बराबरी हुन्छ। स्टुडेन्ट नम्बर 4 हो कि होइन, हेर त।
हो।
स्टुडेन्ट नम्बर 4 हो।
यस सर।
थर्डमा जाऊ। बिसी र डिई पनि बराबरी हुन्छ, गिभन छ यो।
हुन्छ।
बिसी र डिई बराबरी छ भनेर क्वेसनमै दिएको छ। भनेपछि ध्यान दिएर हेर, अब ध्यान दिएर हेर है। यो भनेको साइड, यो भनेको एङ्गल, यो भनेको साइड। हेर, यो साइड, यो साइड, यो एङ्गल, यो एङ्गल, यो साइड, यो साइड बराबरी छ। भनेपछि यो दुईटा ट्रायङ्गल कन्ग्रुएन्ट भयो कि भएन? एसएस एक्जियमबाट भयो। एसएएस साइड एङ्गल साइड भयो कि भएन? त स्टेटमेन्ट नम्बर 6 मा मैले के लेख्न पाउँछु? Triangle ABC is congruent to triangle DEF। यो भनेको के हो कारण? By SAS axiom. पाइयो लेख्न? हेर त, पाइयो कि पाइएन? पाइयो। अब त्यसो भए हेर, अब यो एङ्गल र यो एङ्गल पनि बराबरी हुन्छ कि हुँदैन भन त मलाई? किन बराबरी हुन्छ? किनकि Corresponding angle of a congruent triangles are equal.
Corresponding
यो एबी र एबी को अपोजिट एङ्गल भयो, यो एफई को अपोजिट एङ्गल, एबी र एफई बराबरी छ यहाँ हेर्ने हो भने। इक्वल साइडको अपोजिट एङ्गललाई पनि हामी करेस्पोन्डिङ एङ्गल भन्छौँ, त त्यो एङ्गल पनि बराबरी हुन्छ। स्टेटमेन्ट नम्बर 7 मा लेख्नु पर्यो, angle ACB is equal to angle के हो यो? FDE। Corresponding angles of congruent triangles are equal. ये प्रुभ गर्नु भनेको थियो, प्रुभ भयो। हेर त, भयो कि भएन?
सर, अगाडिको एकछिन क्वेसन एन्सर देखाउनु न। त्यो हाम्रो पहिला आएको थियो कि त्यो हाम्रो प्रोभिन्समा यता।
कुन?
हो, यही 110 डिग्री भनेर देखा।
गर नि त, जति डिग्री दिए पनि।
सी पनि देखाउनु न सर।
सी छैन हौ, सी भनेको त एक्सपेरिमेन्टल प्रुफ हो नि त, त्यो त थियोरमै हो, त्यो त थियोरमै हो। गर्न सक्छु भन्दा गर्न सक्छु भनेको होइन अघि।
ए अँ, भयो भयो।
ल,